नमस्कार, मेरो नाम रोबर्ट छेत्री, म सभासद सदर 2 भनेपछि यो बजारको सभासद हो म। अनि हाम्रो आइजिजिएफको एउटा वर्किङ कमिटीको मेम्बर पनि हो, सिडब्ल्युसी मेम्बरको। म यहाँ के भन्नु आएको छु भने आज हिजो मात्रै बजारमा एउटा घटना भएको सुन्यो, सानो बालिकामाथि गाडीले धक्का दिएर अनि ऊ सिकिस्त बिरामी छ भन्ने सुने। एकदम दुःख लाग्दो कुरो हो। यो घटना हुन्छ भनेर नै हामीले 15 दिन अगाडि हुनसक्छ या यो महिनाभरि हुनसक्छ, हामीले म्युनिसिपालिटीलाई पनि एउटा ज्ञापन पत्र चढाएका थियौँ, एसडिओलाई पनि, डिएमलाई पनि चढाउनु गएको थियौँ, तर डिएमले हामीलाई भेट्नु मान्दैन। हामी अपोजिसनको सभासदहरू कमिसनरहरू भेट्नुभयो कि त उहाँले नकार गरिदिइहाल्नुहुन्छ, तर हामीले एसडिओलाई पनि भेट्यौँ अनि उहाँलाई पनि भन्यो एकदम खुल्ला रूपमा यो चिजहरू एकदम राम्रो भएको छैन, बिल्डिङ बनाउने हिसाबमा मान्छे झन् साँगुरिँदै जाँदैछ, मान्छे हिँड्ने बाटोहरू छैन, यसलाई खोलिदिनुपर्छ भन्दा उहाँले पनि भन्नुभएको थियो अब चाँडोभन्दा चाँडो खोल्दैछ भनेर। भन्दा नभन्दा धेरै घटनाहरू भइसक्यो त्यहाँ। अनि हामी एकदम घोर भर्सना गर्छौँ आइजिजिएफको तर्फबाट कि हिजोको घटना भयो, हामीले अवेर त गराएकै हौँ नि त, एउटा अपोजिसनमा बसेर यो घटना हुनसक्छ भनेकै थियौँ। हिजो त्यो नानीलाई भएको घटनाको जिम्मेवारी यहाँको म्युनिसिपालिटीको चेयरम्यानहरू, जिटिएमा बस्ने चिफहरू, एसडिओ, डिएमहरूले लिनुपर्छ। यो कडा तौरमा हामी भर्सना गर्न चाहन्छौँ। हामीले नबताएको चिज होइन नि त, यो अनसर्टन भर्खर भएको चिज होइन। हामीले तपाईँहरूलाई पहिलाबाट अवगत गराउँदै थियौँ यो ठिक भएको छैन, यस्तो टुरिस्ट सिजनमा ट्राफिक जाम भएको छ, मान्छे हिँड्ने व्यवस्था चाहिँ कहाँ गर्नुहुँदैछ तपाईँहरू? बिल्डिङै मात्रै बनाउनु होइन दार्जिलिङमा। हामी बिल्डिङको विरोधमा गर्दा हामीले हाम्रो भएको म्युनिसिपालिटी हामीले हाम्रो कमिटी गुमाउनु पर्यो। हामी बिल्डिङको विरोधमा जाँदाखेरि आज 2 तल्ला बिल्डिङको पर्मिसन छ भने 5 तल्ला बनिँदैछ। हामीले भन्दैछौँ इलिगल हुँदैछ भने हामी रात दिन कराउँदैछौँ, हामीलाई पक्ला जस्तो देख्दैछ, तर हामी दार्जिलिङलाई माया गर्ने मान्छेहरू हो, हामी कति बेला भन्छौँ, तर तपाईँहरूले हामीलाई सिरियसै लिनु हुँदैन। यो चौरस्ताको विषयमा चौरस्ताभित्र तपाईँहरूले के बनाउनु हुँदैछ कसैलाई थाहै छैन, ब्यारिकेड गरेर हामीले प्लिज हटाइदिनुहोस्, जनताले देख्छ, एभ्री डे मान्छेहरू त्यहाँ वक गर्नु आउँछ, कुद्नु आउँछ, गलत भएको छ भने पब्लिकले गलत छ भन्ने जग्गा हुन्छ भनेर खोलिदिनुहोस् भन्छौँ, तपाईँहरू मान्नु हुँदैन। तपाईँहरूले हामीलाई सिरियसै लिनुभएको छैन। तपाईँहरूले हामीलाई बरु केस लाउनुहोस्, जे लाउनुहोस्, अब तपाईँहरूलाई यहाँ हामी ठाडै अल्टिमेटम दिनुपर्ने स्थिति आयो। तपाईँहरूले चाँडोभन्दा चाँडो त्यो ब्यारिकेडहरू खोलेर मात्रै काम गरिदिनुहोस्। तपाईँहरू खोल्नु हुँदैन भने त्यस खोल्नु हामी बाध्य हुनेछौँ। पुलिस लाउनुहोस्, फोर्स लाउनुहोस्, केस लाउनुहोस्, तर हाम्रो जनताको लागि हामी अगाडि उठ्नै पर्छ। हामी अपोजिसन बसेपछि हामी जनताको लागि काम गर्नै पर्छ। तपाईँले हामीलाई जस्तो सुकै शास्ति दिनुहुन्छ भने हामी यो काम गर्न रेडी छौँ। त्यसले गर्दा डिएम साहब म्याडमलाई, एसडिओ साहबलाई, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानलाई, जिटिए चिफलाई, अनि जति पनि ओहदामा बस्नुभएको छ र जसको पनि पहुँच अनुसार यो काम गर्नु सक्नुहुन्छ, छिट्टोभन्दा छिटो काम गरिदिनुहोस्। हामी आइजिजिएफको तर्फबाट तपाईँलाई यो नम्र निवेदन छ। हेर्नुहोस्, हामीले नदिएको र नसम्झाएको भाग भिन्नै कुरो हो। तपाईँहरूलाई हामीले भनिरहेकै छौँ, सम्झाइरहेकै छौँ, यो गलत हुँदैछ म्याडम, यो गलत हुँदैछ सर भन्दैछौँ, तर तपाईँहरूले हामीलाई सिरियस लिनै भएको छैन। हामी त्यस्तो पनि जग्गामा छैनौँ जहाँ तपाईँहरूले सिरियस नलिँदा हामी नगर्नु सक्ने, तर त्यसको लागि हामी यहाँ तपाईँहरूलाई ठाडो तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ, छिट्टोभन्दा छिटो यो ब्यारिकेड हटाएको हुनु पर्छ, अन्यथा हामी आफै एक्सन लिनेछौँ अनि हामी यो तोडफोड गर्नेछौँ, यो ब्यारिकेडहरू हटाउने नै छौँ। जनताले देख्नुपर्छ के बनिँदैछ भनेर। त्यसले गर्दा हामी आज आइजिजिएफको तर्फबाट, म एउटा सदस्यको तर्फबाट म तपाईँलाई भन्न चाहन्छु, म दार्जिलिङ सदर 2 को सभासद पनि हो, यो यस्तो देखि देखि चाहिँ आँखा चिम्लो गर्न सक्दैन। अनि अर्को कुरो, चौरस्तामा जब तपाईँहरूले यो काम गर्नु हुँदैछ भने त्यसको ब्लु प्रिन्ट कहाँ छ? हामीले कति मागिसक्यौँ तपाईँहरूलाई ब्लु प्रिन्ट। जब चौरस्तामा एउटा ब्युटिफिकेसन हुँदै थियो, त्यहाँ कति राम्रो 3D डिजाइनहरू बनाएर चारैपट्टि राखेको थियो, अनि मान्छेलाई एउटा क्युरियोसिटी हुन्थ्यो। भन्दा नभन्दा मोटामोटी चौरस्ता त्यस्तै बन्यो, जस्तो 3Dमा त्यस्तै बन्यो। अब तपाईँहरूको यहाँ कहाँ छ प्रिन्ट, 3D print? तपाईँहरूले चारैपट्टि राखिदिएको हुनुपर्थ्यो, तब त ओहोरदोहोर गर्ने मान्छेहरूले ए यहाँ यस्तो बनिने रहेछ भन्ने देख्थ्यो र खुसी हुन्थ्यो, प्रशंसा गर्थ्यो। अब तपाईँहरूले त्यो भित्र के गरेको छ गरेको छ, हामीले सुन्दैछौँ यहाँ हाइकोर्टको पनि के के अर्डर छ अरे, त्यसलाई पनि तपाईँहरूले ध्यान दिनुभएको छैन अरे, त्यो अर्को म्याटर हो, त्यसमा हामी सिरियस जाँदैनौँ। तर हेर्नुहोस् त त्यहाँ जुगदेखि बसेको रुखहरू, हरियालीहरू कहाँ गयो? यहाँ अलिकति ठोट्ने गाडी काट्दाखेरि त हङ्गामा भएको थाहा छ हामीलाई चौरस्तामा एक।
तर आजको दिनमा त्यत्रो ठुलो ठुलो रुखहरू काटेर खत्तम बनायो त्यो भित्र। हामी हकर्सको विरुद्धमा छँदै छैनौँ। पहिला पनि हामी हकर्सको साथमा थियौँ, आज पनि साथमै छौँ। हाम्रो हकर्सको लागि पनि भन्नु छ। तपाईँहरूले 300 जना त्यहाँ हकर्स अटाउँछु भनेर भन्नुभएको रहेछ, कसरी अटाउनुहुन्छ त्यो खोलेर बताउनुहोस् न, हामीलाई ब्लु प्रिन्ट देखाउनुहोस् न। त्यसको हाम्रो पनि त अधिकार हो। भोलिको दिनमा तपाईँहरूले 300 जनालाई दिनु भएन भने त त्यहाँ पनि त झमेला हुन्छ। तपाईँहरूले 300 जना अटाउनु भयो भने त एकदम राम्रो कुरो हो, तर खोल्नुपर्छ, खोलेर देखाउनुपर्छ, ब्लु प्रिन्ट देखाउनुपर्छ, 3D design देखाउनुपर्छ। त्यो तपाईँले कसरी बनाउनु हुँदैछ। अहिले दार्जिलिङको स्वेरेज सिस्टम हेर्नुहोस् त, आज मात्रै त्यो म तल 16 नम्बर वार्डमा पुगेर आएको, त्यहाँ कसैले बनाएको त्यो अल्फनेजमा उसले रिजर्भ ट्याङ्कमा टोइलेट जाँदैछ, पब्लिकको रिजर्भ ट्याङ्कमा टोइलेट जाँदैछ त्यहाँभित्र, त्यहाँ कसैले ध्यानै दिँदैन। मेरोमा यहाँ चिठी छ, चेयरम्यानलाई पनि दिएको, डिएमलाई दिएको, किन सिरियस लिनु हुँदैन तपाईँहरू धेरै चिजमा? त्यहाँ 100-150 जना नानीहरूले गुको पानी खाँदैछ, के गर्नुहुँदैछ त्यहाँ? राम्रै भएको बाटोलाई बन्द गरेर ठुलो ठुलो बिल्डिङहरू बनाउनु हुँदैछ। त्यसले गर्दा हाम्रो एकदम तपाईँहरूलाई विनम्र निवेदन छ, हामी यस्तो कडा तरिकाले बोलेर तपाईँहरूलाई थ्रेटन गर्ने खालको क्यारेक्टरको मान्छे पनि होइन, तर असहाय हुन्छ, एउटा सीमा हुन्छ, सीमादेखि पनि एकदमै पार भइसकेपछि एकदमै असहाय हुन्छ। त्यसले गर्दा मेरो हात जोडी बिन्ती छ तपाईँहरूलाई, यो चाँडोभन्दा चाँडो यो ब्यारिकेडहरू खोलेको हुनुपर्छ, अन्यथा हामी यसको एक्सनमा नै जानेछौँ भनेर म तपाईँहरूलाई यहाँबाट भन्न चाहन्छु।